Welcome to our next.
नुवाकोटमा चलपल दिँदैछौँ हामी।
पञ्चकन्या भलिबल टिम क्याप्टेन नि हो।
के हुँदै
घट्ट घट्ट।
मान्छे छ।
बोका हेर्नु गाइस, बोका।
Guys, यो चाहिँ गाइस, हामीले चाहिँ लामबुढेल टोकेर सिकारी। Guys, welcome to our next video होइन।
के अरे, नुवाकोटमा चलपल दिँदैछौँ हामी।
हामी चाहिँ अब आज यसो के अरे फिस हन्टिङ होइन,
फिस हन्टिङ हान्न लगाएको यो खोलामा त खोला।
सामान जानला हो होइन। तादी खोला हो यो, पुरै पुल छ होइन। यहाँ चाहिँ
हाम्रो गाउँ एकदम राम्रो छ।
तिनजना केटाहरू छ, डन डन छ सब होइन। यो चाहिँ काले हप्सी फ्रम पञ्चकन्या हो होइन। अनि एकदम यहाँको भ्यू चाहिँ कडा छ होइन। यो चाहिँ तादी खोला हो।
हेर्नुहोस्, हाम्रो गाउँको नेचुरल पानी हो यो।
नेचुरल एकदम तादी खोला हो होइन। यो चाहिँ पुल हो।
स्विमिङ गर्न पनि आउन सक्नुहुन्छ। होइन, यो चाहिँ
के अरे पवन भन्दा एकचोटि भन्न भन्न भन्न।
यो चाहिँ नेचुरल स्विमिङ पुल हो। यहाँ चाहिँ सबजना स्विमिङ गर्न आउन सक्नुहुन्छ।
अरू केही छ भाइ भन।
अब हामी पनि स्विमिङ गर्ने हो। हामी पनि भर्खरै गर्मी भइरहेको छ, काठमाडौँबाट भर्खर आइपुग्यो हो।
यो भाइ चाहिँ काठमाडौँबाट आयो, चाउचाउ र बिस्कुट पेसमा खानेकुरो लिएर आयो। ल फेरि के अरे भाइ यो?
यो चाहिँ सबैभन्दा लामो पुल हो नुवाकोटभरिकै। दर्शकबिन।
पवन के अरे बुढी भनेको कस्तो रे?
बुढी
के बोल्ला भाइ, के बोल्ला?
एकदम यहाँको
बुढी भनेको त्यो न्याङ न्याङ गर्ने होइन क्या, जसलाई मैले हनीमुन हाने स्विजरल्यान्ड लगेर।
एकदम फ्रेस छ है गाइस यहाँको मौसम चाहिँ होइन। हाम्रो घर चाहिँ यहाँनिर हो है, यो हो। यहाँ चाहिँ खोला छ घर नजिकै, एकदम फ्रेस फ्रेस छ। हामी चाहिँ अब आज यसो गाउँ आएको बेलामा रमाइलो गर्न गइरहेछौँ होइन, पौडी खेल्ने, माछा मार्ने। माछा आज पवन माछा कति भेट्ला जस्तो लागेको छ?
माछा अब त्यस्तै 2-4 किलो हान्नुपर्छ आज होइन। अब धेरै पछि काठमाडौँबाट आइएको छ। अब माछाहरूले नि सम्झिरह होला हामीलाई होइन।
भर्खरै यस्तो ब्रान्डी लुगा लगाएको छ है।
कुन
ब्रान्डी जुत्ता हेर्नु यहाँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
कति हजार जुत्ता रे भाइ तिम्रो यो? 9000। 9000 माइनस कति हो? 8।
7।
रत्न पार्कमा 700मा जोडी, 700मा जोडीवाला त होइन नि सञ्जीव भाइ।
भन्न त पाइयो।
पायो, भन्न त पायो। हेर्नुहोस् गाइस, पुरा मौसम त यस्तो नुवाकोट हो नि त यार, नेचुरल भ्यू एकदम नेचुरल।
दुब्देश्वरको
यो चाहिँ हाम्रो सिकार खेल्ने त्यो ऊ
गुलेली।
माजाल, माजाल।
यो चाहिँ समीर घिसिङ होइन पनि हो, राजु लामा पनि हो, गीत गाउनु।
समीर घिसिङ फ्रम के अरे रत्न पार्क।
हाम्रो चाहिँ गाउँमा फेरि पुरा यहाँ सब स्टेसन लाइनदेखि होइन सबै कुरा छ कि फेरि सबै कुराले भरिपूर्ण।
नुवाकोट, हाम्रो नुवाकोट, राम्रो नुवाकोट। दर्शक
बात तो सही है।
दर्शकबिन।
यो चाहिँ आर्खरका हो होइन?
आरुखर्का हाम्रो
आलु खर्का।
के बोले भाइ? अब के बोले? के बोले?
हाम्रो जन्म।
ल ठिक छ, नुवाकोटको एकदम उत्कृष्ट खेलाडी जर्सी नम्बर 3 हो। कस्तो जर्सी लाग्दैन यो? तँ त जिल्लाबाट कहिले पनि खेलेको छैन। पवनले ल्यायो, पवनले कहाँ ल्यायो?
पवनलाई खम्बेले दियो, खम्बेलाई विक्रम दाईलाई दियो, विक्रम दाईले कसलाई दियो? विक्रम दाईलाई।
उल्टो भनेकै तैँले।
ल खम्बेको बारेमा केही भन्नु छ केटाहरूलाई?
हामी चाहिँ लास्टै मिस गरिरहेछौँ खम्बेलाई। उहाँ अहिले सिक्किम दार्जिलिङ के भन्ने इन्डियातिर हुनुहुन्छ। लास्टै मिस गरिरहेछौँ। जिग्री हो, दाई पनि हो।
पञ्चकन्या भलिबल टिम क्याप्टेन नि हो होइन?
क्याप्टेन नि हो। अब प्रगति गर्नु, राम्रो गर्नु।
ठिकै छ, हामीलाई छोडेर गयो है। यास गर्नु होइन?
ल ठिक छ। ल खम्बेलाई एकदम मिस गरेको छु है केटाहरूले, मैले पनि केटाहरूले। ओहो के हुँदैछ, माछा ठुलो परेछ है गाइस।
कौन है ये लोग, कहां से आते हैं ये?
कत्रो कत्रो पाउँछ अरे भाइ यहाँ? हेरौँ अहिले।
हामीले माछा मार्ने है हो गाइजहरू।
जहिले सुन्नु मार्ला होइन। यो चाहिँ हाम्रो सञ्जीव भाइको घट हो होइन, गाउँमा बस्दाखेरि।
यो चाहिँ के अरे गाउँले
देखाइदिउँ न एकपल्ट।
घट्ट घट्ट।
मान्छे छ कि
चलिरहेको छ, हेर्नुहोस् दर्शक
यस्तो घट्टा चाहिँ अहिले लगभग कम मात्रामा देखिन्छ होइन। हाम्रो गाउँतिर चाहिँ यस्तो अझै पनि चलिरहेछ। पिठो पनि चक्की चक्की क्वालिटीको छ। पहिला पहिला यस्तो मकैहरू भुटिराखेको चाहिँ घटामा पायो भने त्यही खाना खाएर लिएर हिँड्नुहुन्थ्यो है। यो चाहिँ सञ्जीव भाइको हो है, प्राइभेट बिजनेसम्यान हो होइन सञ्जीव भाइ?
मेरो आउनु होला, आउन सक्नुहुन्छ। मकै, जौ, तिल जे पनि हुन्छ, म किनिदिन्छु।
काठमाडौँबाट यो बिजनेसको चाहिँ कलेक्सन गर्न आएको सञ्जीव भाइ।
हामी चाहिँ लाग्यो गाउँतिर साथीहरू। गाइस,
हामी चाहिँ पवने घर जान लागिरहेछ अब। पवने घर गएर ट्याक्क लाएर
करेन्ट लाउनु तारसार फिजाउँछौँ गाइस।
ल यो चाहिँ सुरुङ मार्ग हो होइन।
सुरुङ मार्ग हो यो हाम्रो नुवाकोटको गाइस।
सुरुङमा छिर्दैछौँ अब।
पहै ल सञ्जीव,
सुरुङ मार्गबाट छिर्दैछौँ है गाइस हामी। यो चाहिँ इन्टरनेसनलै हो,
बाटो पनि फेरि यहाँ कडा कडा छ है गाई। ओ my गड,
यो चाहिँ इन्टरनेसनल मान्छे छिर्साउनु भएको छ यहाँ। कहाँ भयो किनभने हाम्रो अफ्रिकाको मान्छे पनि आउनु भएको छ यहाँ।
सही हो सही हो।
के भयो भाइ?
उहाँ पनि अफ्रिकाबाटै आउनुभयो हो
क्यामराम्यान,
क्यामराम्यान।
गाउँको भ्यू चाहिँ एकदम खतरै छ के, हरियाली होइन, जम्मै त्यो धानको कडा छ। यो चाहिँ आर्थरका हो। ल हामी चाहिँ फाइनल्ली पवन सर घर आइपुग्ने छौँ।
बोका हेर्नु गाइस, बोका यहीँ छ, बोका दुईटा बोका छ, बोका हेर्नु, बोका हो
खोइ बाह्रलाई बोक्यो भने क्या हो?
गाइस खसी हो यो चाहिँ, खसी
पवनेको बिहे त भइसक्यो अरे, दसैँमा काट्ने।
खसी।
अब पवनेले आज कुखुरा भाले काट्ने भनेको घर, त्यही भनेर ल्यायो भाले
अभी मजा आएगा ना।
चाहिँ छ कि छैन?
भाले छ ऊ, फाइनल लोकल भाले।
के छ भाइ, घर आउँदा कस्तो अनुभव भइरहेछ? खाना खानुभयो? हामीलाई खै त
हामी चाहिँ डमर घरको के डमर सर घरमा आइपुग्यो गाइस।
खै
ल गाइस, हामी चाहिँ माछा यसले पक्रिने हो, हेर्नुहोस्।
हामी चाहिँ गाइस सिकार हान्नु जान्ला राजीव दोस्त।
त्यो त न
सिकार खेल्न जान लाग्यो, फिस हन्टिङ गाउँमा है।
देखाउ न, राम्रोसँग देखाउ त। कस्तो?
यसै हो हामीले माछा समाउँछ गाइस। के हो
घाँस समाइरहेछ नि त।
होइन, यो नि अर्ग्यानिकै हो।
माछा त परेको छैन त अनि।
मेन
मेन सामान चाहिँ यो हो गाइस है, मेन माल चाहिँ यो हो है हाम्रो। यसले यसरी हान्ने मार्ने हो है गाइस।
यो ह्यामर जस्तो होइन?
Like hammer, I know that.
किन जाने?
ल गाइस, यो चाहिँ एकदम के भन्छ पुरानो पहिल्यैदेखिको शताब्दी धेरै अगाडिदेखिको पुल हो।
शताब्दी
अगाडि देखाइदियो भाइ। आउँ, यहाँ चाहिँ एकदम एकदम रिस्क छ है यो पुलमा। सक्छ आउन। My God,
कहाँ जान्ला त अब?
गाइस, यो पुल चाहिँ एकदम डरलाग्दो छ।
अब
एकदम यो पुल चाहिँ मैले
यहाँ हामी चाहिँ माछा मार्ने खोला यही हो गाइस।
यहाँ अब यसरी उठाउने हो माछा गाइस, होइन? यसरी उठाउने हो। अहिले एकछिनमा उठाएर माछा मार्ने होला। ओके। हाम्रो चाहिँ गाइस अब यो खोलामा यसरी माछा मार्ने काम हुन लागिरहेछ, होइन? खोला पनि ठुलै छ। यहाँ सञ्जीव भाइ छ। सञ्जीव भाइ, के छ? लास्टै ह्यान्डसम देखाएको छ यार।
एकदमसँगले मार्ने हो आज माछा।
खोइ के तिम्रो माछा मार्ने कुरो देखाउ त।
अलिकति बिग्रिएको छ।
कडा छ। हेलो गाइस, यो चाहिँ ताती खोला हो है। यो चाहिँ लास्टै ठुलो छ अहिले असारको बेला भएर, तर आज घाम लागेको भएर यतिको सफा यतिको आयो, नत्र ठुलो भएको बेलामा त यो खोला लास्टै ठुलो आउँछ है। ताती खोला हो है गाइस, यति नजिकबाट हेर्नु होला है, मस्त छ। यो चाहिँ सिँगारे खोल्सा हो, खोल्सा हो तर ठुलो छ खोला जस्तै। कडा छ है गाइस, कडा। पौडी खेल्ने भ्याउनु है गाइसहरू।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल है केटा हो, यहाँ अब मेरो दोस्तको चाहिँ एकदम कला छ। यो खोलाको चाहिँ एकदम खुङ्खार, खोलाको चाहिँ एकदम खुङ्खार सिकारी हो होइन। यसले चाहिँ
शाबाश बेटा।
अब पानी मुनि डुबेर जिउँदो माछा समाएर ल्याउनु लाग्छ है। ल ल।
हेलो गाइस, अब म यहाँबाट माछा निकाल्न गइरहेको छु होइन। ठिक छ, हेरौँ कति भेट्छ।
ल पवन, ओइ ल है त, ल बेस्ट अफ लक, निकाल काले। काले।
असम्भव, असम्भव।
जिउँदै हो।
जिउँदै छ होइन। अब यतातिर नि अझ टन्नै छ माछा चाहिँ।
ओ काले। गाइस, हामीले चाहिँ
ए, माछा चाहिँ धेरै भेटिएन फाइनली होइन। खोला एकदम ठुलो होइन। अनि यो अलि मछली पक्र्नेहरू पनि अलिक कमजोर भयो क्या। अब यस्तो यस्तो सुकेनासहरू छ होइन।
खै देखा त पवन।
अब मैले चाहिँ एकदम मेहनत गरेको थिएँ।
साथी हो होइन, हामीले चाहिँ आज सिँगारे खोलामा माछा मस्त मारेका छौँ होइन। यहाँ देखाउ भाइ, आजको माछा चाहिँ यति छ, ठुल्ठुला छ। यो चाहिँ एकदम ताती सिँगारे खोलाको, ताती खोलाको स्पेसल हो है गाइस। यस, यता देखाउ ल। यस, सिकारीहरू पनि देखाउने हो कि निलेश भाइ?
गाइस, माछा खासै अब धेरै भेटिएन, यस्तै भयो होइन। खोला एकदम ठुलो, सिकारी पनि अलिक खतरा पऱ्यो।
को सिकारीहरू छ खतरा खतरा।
शिकार चाहिँ यहाँ छ। हामी चाहिँ अब उतै माछा मारेर फर्किसकेका छौँ होइन। माछा चाहिँ झन्डै कति केजी रे पवन?
7 किलो जति भेट्यो।
7 केजी जति माछा भेटेका छौँ। चारजनालाई 2-2 केजी पुग्यो भयो भने त 8 केजी हुँदैछ है। 1 केजी मार्नु फेरि जानु पर्ला।
1 केजी।
ल, आजको भ्लग चाहिँ अब हाम्रो लगभग यहीँ सकिनेवालामा छ होइन। सबैजनाले हेर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अब पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो आउँछ गाउँको, त्यसले साथ सपोर्ट गर्नु होला। पवन दोस्त, के छ, माछा मारियो भने त आज?
माछा मारियो, भोक एकदम लागिरह होइन।
अब गएर माछा फ्राई गरेर
नराम्रो पाराले मारियो होइन गाइस।
सञ्जीव भाइ, केही छ नि?
छैन मेरो त।